रोमानिया आउनको लागि अफर लेटर आएपछि पैसा दिनुपर्छ र फेरि वर्क पर्मिट आएपछि पैसा दिनुपर्छ र कति दिँदा ठिक हुन्छ, कति दिनुपर्छ भनेर मलाई पर्सनल मेसेज धेरैले गर्नुभएको छ। सो मैले त्यही आधारमा भिडियो बनाएको छु आज। मैले चाहिँ अफर लेटर आएपछि पैसा दिएको हो। कति दिएँ भन्दा मैले 35,000 पैसा दिएँ अफर लेटर आएपछि। सो त्यसपछि इन्डिया वर्क पर्मिट आएपछि पैसा दिन परेन। एकैचोटि इन्डिया जाने बेलामा 17,000 आइसी रोमानियन एम्बेसी न्यू दिल्लीमा बुझाएको थिएँ मैले। सो त्यही हो मैले गरेको, मैले भोगेको अनुभव चाहिँ यही हो। अब अफर लेटर आएपछि पैसा धेरै माग्ने थोरै माग्ने भन्ने तपाईँहरूको अब एजेन्ट र मेन पावरमा भर पर्छ। सकेसम्म अफर लेटर आएपछि पनि पैसा थोरै दिनु होला, 1 लाख 2 लाख 1.5 लाख माग्छ। सो सकेसम्म अलिकति थोरै दिनु होला मेन पावर र एजेन्टहरूलाई। र यदि अब कोही एजेन्ट र मेन पावरले फसाउन खोज्दैछ भने त्यस्तो मेन पावर र एजेन्टहरूबाट चाहिँ तपाईँहरू सचेत रहनु होला।